नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। पूर्व राजा ज्ञानेन्द्र शाह अहिले गोर्खामा छन्। उनले त्यहाँ गुरु गोरखनाथ र गोरखकाली माताको मन्दिरमा पूजा अर्चना गरेका छन्। आज पूर्व राजा शाहले ती मन्दिरमा पूजा अर्चना गरेका हुन्। शाह वंशीय परम्परा अनुसार गोरखकाली मातालाई कुल देवीका रूपमा लिने गरिन्छ। सो अवसरमा पूर्व राजा शाहलाई स्थानीय सर्वसाधारणले स्वागत पनि गरे। गणतन्त्र स्थापना भएपछि पहिलो पटक पूर्व राजा ज्ञानेन्द्र शाहले गोर्खा दरबार पुगेर गोरखनाथ र गोरखकालीको पूजा गर्नुको प्रतीकात्मक र राजनीतिक अर्थ रहेको पनि उनका समर्थकहरूले बताएका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पूर्व राजाको भिडियो सामाजिक सञ्जालमा सेयर गर्दै लेखेका छन्, गोरखनाथको आशीर्वाद लिएरै पृथ्वी नारायण शाहले नेपालको एकीकरणको यात्रा सुरु गरेका थिए। अहिले राजा ज्ञानेन्द्रले राज संस्थाको पुनर्स्थापनाको यात्रा सुरु गर्नुअघि गोरखनाथकै आशीर्वाद लिनुको ठूलो प्रतीकात्मक अर्थ छ। दुई पटक राजा हुने अवसर पाएका ज्ञानेन्द्र शाहको अहिलेको धार्मिक भ्रमणलाई राजसंस्था पुनर्स्थापनाका लागि उनका समर्थकहरूले अघि बढाएको अभियानसँग जोडेर धेरैले हेरिरहेका छन्। यता गणतन्त्रका पक्षधरहरूले भने राजतन्त्र फर्किनु दिवा स्वप्न मात्रै रहेको टिप्पणी गरेका छन्। सत्तारूढ र प्रतिपक्षमा रहेका दलहरूले पूर्व राजालाई जनतालाई धेरै नौचालिकन थान्कोमा रहन समेत चेतावनी दिएका छन्। यसैबीच आज नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि राजतन्त्र भूत भइसकेको टिप्पणी गरेका छन्। उनले यस्तो भ्रम बोकेर हिँड्नेहरू निराशा र काल्पनिक सपनामा बाँच्ने र उनीहरूको वास्तविक संसारसँग सम्बन्ध नहुने पनि बताए। पार्टीको कार्यक्रमका क्रममा मधेस प्रदेशको जनकपुर पुगेका उनले हामी पछाडि फर्कने कुरा हुँदैन, मधेस जस्तो क्षेत्र जहाँ विभिन्न समुदायहरू वर्षौंदेखि उत्पीडनमा परेका थिए अब जागिसकेका छन् र तिनलाई छलकपट गर्ने अब कठिन छ। लोकतन्त्रलाई सुरक्षित गर्न सबै एकजुट हुन आवश्यक छ। राजतन्त्र भूत हो, भूत भ्रम हो। यस्तो भ्रम बोकेर हिँड्नेहरू निराशा र काल्पनिक सपनामा बाँच्छन्, जसको वास्तविक संसारसँग न त सम्बन्ध छ न त सम्भावना। भट्टराईले आजभन्दा 3 गुणा बढी भ्रष्टाचार राजाहरू र राणाहरूको पालामा हुने गरेको समेत बताए। डाक्टर भट्टराईले भने, तर उनीहरू कति कुटिल थिए भने तिनका गलत कामहरू जनतासम्म पुग्नै दिँदैन थिए। त्यसैले जनतालाई शिक्षित नै गराइएन। अहिले जनताले पढ्न र लेख्न पाएका छन्। केही क्षेत्रमा अझै शिक्षा आवश्यक छ, तर त्यस समयमा त आधारभूत शिक्षा पनि सीमित व्यक्तिहरूमा सीमित थियो। राजाहरूले आफ्नै सत्ता सुरक्षित राख्नका लागि खोलिएका केही विद्यालयहरू मात्र शिक्षाको पहुँच थियो। डाक्टर भट्टराईले अहिलेको लोकतान्त्रिक व्यवस्थाले जनतालाई स्वतन्त्र रूपमा बोल्ने, आलोचना गर्ने र सरकार छान्ने अवसर दिएको उल्लेख गरे। अब जनताले नेताहरू छान्ने मात्रै होइन, विकल्पयुक्त सोच भएका नयाँ पुस्तालाई, सक्षम नेताहरूलाई चयन गर्नुपर्छ। राजतन्त्र फिर्ता ल्याएर पञ्चायती शासन चलाउने सपना देख्नेहरू आफै दुविधामा छन्। तसर्थ सत्ताको भोकले तिर्खाएका नेताहरूले पनि यो सत्य स्वीकार गर्नुपर्छ, उनले भनेका छन्। राजावादीहरूलाई सरकार र गणतन्त्रका पक्षधरहरूले यसरी चेतावनी दिइरहँदा राजावादीहरू स्वयं पनि आपसमा विभाजित देखिसकेका छन्। राप्रपाभित्र राजा फर्काउने आन्दोलनको नेतृत्व कसले गर्ने भन्ने विषयले विवाद चर्किएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा फर्काउने कुराको जस कसले लिने भन्ने कुराले पनि पार्टीभित्रमा तनाव बढ्दो छ। अहिले राप्रपामा दुई खेमा स्पष्ट देखिएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूले नै आन्दोलनको नेतृत्व गर्ने बताइसकेका छन्। अर्कातिर महामन्त्री धवल शमशेर राणाले नवराज सुवेदीलाई अगाडि सारेर आन्दोलनको श्रेय लिन खोजिरहेका छन्। राणासँग वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र पनि छन्। यो विवाद साम्य हुने भन्दा झनै बढ्दै गएको देखिएको छ। यसबीच राप्रपाका प्रवक्ता रहेका ज्ञानेन्द्र शाहीले नेताहरूलाई एकजुट हुन सुझाव दिएका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुकमा अध्यक्ष लिङ्गदेन, महामन्त्री राणा र वरिष्ठ उपाध्यक्ष मिश्रलाई ट्याग गर्दै कवितात्मक शैलीमा उनले अहिले जुट्ने समय भएको भन्दै जुङ्गाको लडाई छोड्न आग्रह गरेका छन्। उनले लेखेका छन्, जब जब जुट्ने समय आउँछ त्यही जुङ्गाको लडाई सुरु हुन्छ। कसको जुङ्गा ठुलो कसको सानो, व्यर्थको घमण्डको खेल हुन्छ। जुङ्गाको लडाई छोडौ, अब मिलेर बाँचौ, गरौ प्रण सब। जब जब जुट्ने समय आउँछ प्रेमको फुल फुलाऊ, सबैलाई अँगालौ। जुङ्गाको लडाई व्यर्थको खेल, सद्भावको गीत गाउँ मिलेर। केही विभाजित जस्तो देखिए पनि राज संस्था पक्षधरहरूले सक्रियता बढाएपछि सरकार तथा दलहरूलाई यसको काउन्टरमा जवाफ दिन भ्याई नभ्याई जस्तो देखिएको छ। आए दिन नेताहरूले यस विरुद्ध कुनै न कुनै टिप्पणी वा चेतावनी दिनै रहेका छन्। यसबीच सांसदहरूले त पूर्व राजालाई कारवाही गर्न पनि माग गरेका छन्। पूर्व राजाको सचिवालयले भ्रमण बारेमा सूचना जारी गर्दा ज्ञानेन्द्र शाहलाई श्री 5 महाराज धीराजका रूपमा उल्लेख गरेको छ। यसमा कांग्रेसका सांसद रामहरि खतिवड़ाले ज्ञानेन्द्र शाहले संविधान विपरीतको काम गरेको आरोप लगाएका छन्। बिहिबारको संसद बैठकमा पूर्व राजाले संविधान विपरीत श्री 5 महाराज धीराज भन्दै सन्देश दिइरहेको र शाही निशाना प्रयोग गरिरहेको पनि बताएका थिए। यस्तो काम बन्द गराउन उनले सरकारसँग माग गरेका थिए। यस्तै गणतन्त्र पक्षधर दलहरूले परिवर्तन रक्षाका लागि कार्यक्रमहरू गर्ने बताएका छन्। बिहिबार मात्रै सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले लोकतान्त्रिक गणतन्त्रको पक्षमा सचेतना अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो। यसबारेमा आफ्ना धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।